जो कोहीले अब आफ्नो क्षेत्रको मान्छेको त्यसरी प्रशंसा गरेर नाम लिन चाहँदैन होइन, कति देखिन्छ नि त होइन।
चाहँदैन। हो, बाहरू हो नि उहाँहरू त,
त्यो त ठुलो मन भएको चाहियो नि त फेरि होइन।
हो नि बाहरू हो नि, बाहरूलाई त बा भन्नु पऱ्यो नि त हामीले होइन।
अँ,
नभन्दा दुःख लाग्छ नि त भोलि हामी पनि त्यो उमेरमा पुगेपछि हामीलाई पनि कोही भाइहरूले यो दाइ यो रहेछ भनेर भनिदिनु भने त मजा आउँदैन नि त।
अँ, अँ,
फेरि त्यो उहाँको चाहिँ कस्तो भने म चाहिँ उहाँलाई नेपालको मोहम्मद रफी भन्न चाहन्छु कि म, त्यति राम्रो आवाज हो उहाँको, प्रेमध्वज प्रधानको।
प्रेमदोष। अँ,
पर लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू। नरम गरेर गाउने के उहाँ, एकदम मखमली आवाज भन्छ नि त्यसलाई, नरम गरेर आवाजलाई माया गरेर गाउने, बल नगर्ने।
अँ, अँ, उम्, उम्,
घुम्तीमा नआऊ है, कस्तो मिठो नि त्यो उहाँको त्यो लचकता क्या त्यो बेलामा।
अँ, अँ,
त्यो त्यस्तो त्यो बेलामा हाम्रो हजुरबाको उमेरको बुवाको उमेरको मान्छेहरूले त्यो कुराहरू ज्ञान प्राप्त गर्नु पनि ठुलो कुरो थियो नि त होइन।
अँ, उम्,
त्यो त त्यो बेलामा सङ्गीतमा लाग्ने सीमित मान्छेहरूले मात्रै यो भोग गर्न पाउँथे, जो पञ्चायतको वरपर हुन्थे होइन।
उम्, उम्,
उहाँ चाहिँ पञ्चायतको वरपर हुन्थ्यो कि उहाँको दाई को के हुनुहुन्थ्यो, उहाँ चौताराको माननीय के हुनुहुन्थ्यो प्रेमध्वज प्रधानको दाई, उहाँलाई भोट माग्न नारायण गोपालहरूले आएको, प्रेमध्वज प्रधानले नारायण गोपाललाई डन बनाएर नारायण गोपालज्यूलाई चाहिँ त्यो बुथ क्याप्चर गर्नलाई पैसा दिएर त जाने हो, मेरो दाईको चुनाव छ त्यहाँ बुथ क्याप्चर गरिदिने भनेर ल्याएको छ नारायण गोपाल।
उम्, अँ, अँ,
डन थियो, डनै हो नारायण गोपाल।
अँ, उम्,
नारायण गोपाल मान्छे नि डन हो। हामीले जति पनि उहाँलाई बुझ्न पायौँ नि, मैले त देख्न पाइनँ नि, उहाँ पहिले बित्नु भएको अगाडि नै कति 47 सालतिर बित्नुभयो उहाँ।
उम्,
तर मान्छे चाहिँ महाडन थियो, बुथ क्याप्चर गर्न गाह्रो भने अब भने चाहिँ कस्तो होला त्यो बेलाको होइन। त्यस कारण त्यो क्षेत्रमा मात्रै सङ्गीत थियो, साहित्य थियो, कला थियो।
अँ,
ती ठकुरी वर्गहरू, अलिक थापा वर्गहरू, अलि हुने खाने वर्गहरू जसको पञ्चायतको आसपासमा थिए, उनीहरूसँग कला साहित्य सिर्जना भएको बाहिर आउँथ्यो।
अँ, उम्,
नभए नि तिनीहरूमा जति थियो उसले पाउँथ्यो, सम्मान पाउँथ्यो क्या, हामीले पाउँदैन थियौँ।
उम्,
अहिले तपाईँको अहिले मैले जे पनि गीत गाउन पाउँछु नि त, मेरो गीतलाई ऊ त्यो उसले लुट्न सके लुट कान्छा भनेर एउटा गीत गाइदियो नि त।
उम्, उम्,
यो त सबै त यो त सृजना त व्यवस्थाले बदलेर ल्याएको हो नि त सृजनाहरू होइन।
अँ,
यो व्यवस्था थिएन भनेदेखि त यो सृजना हुँदैन थियो।
उम्, अँ,
हामी त्यहाँबाट सुरु गरेको हो, आज हामी यहाँ छौँ भने त कति ठुलो चाहिँ परिवर्तन भएको छ नि।
अनि अँ,
पञ्चायतकालको त्यो प्रहरीबाट सुरु गरेको यात्रा अहिले तपाईँ र म हुँदा हुँदै आएर गणतन्त्रको सङ्घीय नेपालको हामी यो वर्षमा आइपुग्यो।
उम्,
यो ठुलो परिवर्तन हो नि त।
उम्।
हिजो भर्खर त म बिहान 11 वर्षको उमेरमा भागेर काठमाडौँ आएको लाग्छ।